र तस्करहरूलाई आज हामी खबरदारी गर्न चाहन्छौँ। हाम्रो देशमा सुपारी तस्करहरूलाई भन्न चाहन्छौँ, नेपाली किसानको सुपारी तिमीहरू नलिने अनि कालोबजारी गर्ने, सेटिङ गर्ने।
सुपारी किसानहरूले सुपारी उत्पादन गर्छौँ, तर हाम्रो सुपारी अन्तर्राष्ट्रिय बजारमा यसपूर्व बिना कुनै प्रश्न निर्यात हुने गरेकोमा अहिले हाम्रो निर्यातलाई ठप्प बनाएर विदेशी सुपारी आयात गरेर हाम्रा किसानहरूलाई मरणासन्न अवस्थामा पुर्याउने काम भइरहेको छ।
खालि राजनीति गरेर तिघ्रा ठोकेर संसदमा भत्ता पचाएर मात्रै बस्नु भएन।
नेपालको सुपारी वैश्विक रूपमा नै गुणात्मक छ भन्ने स्थापित छ। अन्य देशका सुपारीहरू नेपालमा चोर बाटो भएर भित्र्याइने अनि यो नेपालकै सुपारी हो भनेर उद्योगिक व्यवसायहरूका संस्थाहरू, उद्योग वाणिज्य महासंघ, त्यसका विषयगत समितिहरूले the certificate of origin in Nepal भनेर नेपालको ओरिजिनको सर्टिफिकेट दिने विदेशी उत्पादन सुपारीलाई अनि हाम्रो हो भनेर बढी मूल्यमा अन्तर्राष्ट्रिय बजारमा गुणात्मक छ भनेर पुर्याउने, तर हाम्रै सुपारी किसानहरूका सुपारीहरू चाहिँ सडिएर जाने स्थिति रहेको छ।
सुपारीको तस्करीमा यहाँ ठुला ठुला मान्छेहरू प्रधानमन्त्रीसँग सुपारीको विषयमा किसानहरूको हितमा काम गरिदिनु पर्यो भन्ने कुरा पठाउँदाखेरि प्रधानमन्त्रीले जसले उहाँलाई यो किसानको हितमा काम गरिदिनु पर्छ भन्नुभयो, उहाँले सुपारीको विषयमा त्यति साह्रो तपाईँ चासो नलिनुहोस् भनेर जवाफ दिनुभएछ।
मेरो आफ्नै लगानी यति भयो, म यति भन्दा घटीमा बेच्न सक्दिनँ भनेर किसानले भन्न पाउँदैन। किसानले गएर बिचौलियासँग मेरो धान कति रुपियाँमा किनिदिन्छस् भनेर सोध्नुपर्छ। हेर्नुहोस् कस्तो गम्भीर स्थिति छ। तपाईँले यो क्यामेरा जुन छ, यो क्यामेरा किन्न जाँदा तपाईँले लगाउनु भएको टाउकाको टोपी, त्यो कोट, त्यो पाइन्ट, त्यो जुत्ता किन्न जाँदा त्यो पसलेले मेरो जुत्ता कतिमा किनिदिन्छस् भनेर सोध्छ कि किन्नेवालाले म यति हाल्न सक्छु अथवा बेच्नेले मेरो दाम यति हो भनेर पो भन्छ। हामी किसानले हाम्रो सुपारीको दाम यति हो भन्न पाउँदैनौँ। यतिमा बेच्दा हामीलाई घाटा लाग्छ हामी भन्न पाउँदैनौँ। त्यो समर्थन मूल्य वा परल मूल्य समेत वास्ता नगरिकन त्यसको मूल्य तोकिन्छ। मूल्य तोकिएको कुरा, मूल्यको विषयमा त अहिले कुरा गर्ने बेलै आएको छैन। जतिमा भए पनि बिक्री गर्छु भन्दा पनि बिक्री गर्न नपाउने स्थिति छ। साथीहरू सबैलाई नमस्कार। हाम्रो खास गरिकन पूर्वाञ्चलबाट पाल्नुभएका कृषि क्षेत्रको, त्यसमा पनि खास गरिकन उखु किसान, सरी हाम्रो सुपारी किसान साथीहरूको सम्बन्धमा यस पूर्व पनि लगभग हामीले 2 वर्ष अगाडिदेखि यसमा बहस छलफलहरू गर्दै आएका छौँ। अघिल्लो वर्षको आषाढमा नै सरकारले अख्तियार गरेका नीतिहरू अहिलेसम्म कार्यान्वयन नगरेको, एकपटक त आएर सम्झौता पनि गर्नुभएको थियो एक प्रकारको। हामीसँग संसदीय समितिहरू हुन्छन्। संसदीय समितिका काम छुट्याइएको बजेट पचाउने, अनुसन्धान गर्न भनेर जिल्ला जिल्ला घुम्ने, किसानहरूसँग गएर विभिन्न विषयगत समितिसँग सरकारवाला व्यक्तिहरूसँग गएर अझ उहाँहरूबाट अनुचित लाभ लिने लगायतका कामहरू मात्रै संसदीय समितिहरूले गरिरहेका छन्। संसदीय समितिले यस पूर्व पनि सुपारी किसान साथीहरूका समस्याहरूको बारेमा बुझेको हो, आफ्नो प्रक्रिया, आफ्नो औपचारिकता पुरा गरेको हो। हामी सुपारी किसानहरूले सुपारी उत्पादन गर्छौँ, तर हाम्रो सुपारी अन्तर्राष्ट्रिय बजारमा यसपूर्व बिना कुनै प्रश्न निर्यात हुने गरेकोमा अहिले हाम्रो निर्यातलाई ठप्प बनाएर विदेशी सुपारी आयात गरेर हाम्रा किसानहरूलाई मरणासन्न अवस्थामा पुर्याउने काम भइरहेको छ। किसान साथीहरूले लामो समयदेखि यसको सम्बन्धमा ध्यानाकर्षण गराउनु भएको हो, आन्दोलनका कार्यक्रमहरू पनि तय गर्नुभएको हो, तर हामी तपाईँका समस्याहरूलाई समाधान गरिहाल्छौँ भनेर थुमथुमाउने काम हुँदै आएको छ। हामीलाई यो पनि थाहा छ कि यसरी हाम्रा सुपारी, किसानका सुपारी नेपालमै थन्क्याएर विदेशी सुपारी नेपाल भित्र्याएर त्यो बापत कमिसन लिने नेताहरू को को हुन्, सत्ता पक्षका को को हुन्, प्रतिपक्षका को को हुन्, यिनीहरूको सत्ता पक्ष प्रतिपक्ष एकै मिनेटमा अदल बदल हुन्छ, यताको उता पुग्छ, उताको यता पुग्छ, तर मारमा सुपारी किसानहरू नै परिरहनु भएको छ। चुनावका बेलामा समेत यस्ता विषयमा बेला बेला एजेन्डाहरू बनाइने गरिन्छ। यिनै एजेन्डाबाट सुपारी किसान साथीहरूलाई भोट ब्याङ्कको रूपमा प्रयोग गरेर मत जितेर पनि आउनुभएको छ। तर तिनै सुपारी तस्करहरूसँग नमिलिकन अर्को पटकको चुनावमा खर्च गर्ने पैसा बटुल्न सकिँदैन। यो सत्तामै रहेर पनि सत्ता पक्षको दलका वा प्रतिपक्षका भएर पनि उहाँहरूले गरिरहनु भएको छ। सुपारी किसान साथीहरूले राम्रोसँग चिन्नु भएको छ, जान्नु भएको छ। मूल्यको कुरा त दोस्रो कुरा, हाम्रो मूल्य परल यति हो, हाम्रो मूल्य यति प्राप्त गर्नुपर्छ भन्ने कुरा यति बेला मूल्यका विषयमा छलफल हुन पर्ने हो। नेपालको सुपारी वैश्विक रूपमा नै गुणात्मक छ भन्ने स्थापित छ। अन्य देशका सुपारीहरू नेपालमा चोर बाटो भएर भित्र्याइने अनि यो नेपालकै सुपारी हो भनेर उद्योगी व्यवसायीहरूका संस्थाहरू, उद्योग वाणिज्य महासंघ, त्यसका विषयगत समितिहरूले the certificate of origin in Nepal भनेर नेपालको ओरिजिनको सर्टिफिकेट दिने विदेशी उत्पादन सुपारीलाई, अनि हाम्रो हो भनेर बढी मूल्यमा अन्तर्राष्ट्रिय बजारमा गुणात्मक छ भनेर पुर्याउने, तर हाम्रै सुपारी किसानहरूका सुपारीहरू चाहिँ सडिएर जाने स्थिति रहेको छ। यो अघिल्लो दशैंको बेलामा हामीले भण्डारण गरेका फसल तयार गरेको अहिलेसम्म बिक्री भएको छैन, पठाउन निर्यात गर्न सकिएको छैन। र यसरी विदेशी सुपारीलाई नेपालको सर्टिफिकेट अफ ओरिजिन उद्योग वाणिज्य महासंघबाट समेत लगाएर विदेश पठाएर हाम्रा सुपारी किसानहरूलाई मारिएको छ। यो बापतको कमिसन तिनै हाम्रा उद्योगी व्यवसायी भन्नेका नेताहरूले नै लिएका छन्, अरू राजनीतिक दलका नेताहरूले लिएका छन् र चुनावका लागि खर्च बटुलिरहेका छन्। यो यस्तो गम्भीर विषय छ। यो विषयमा कुरा गर्ने हो भने त यस्तो पनि राजनीति हुन्छ र भन्छन्। राजनीति त एउटाले अर्कालाई गाली गर्ने मात्रै, खालि दलका मात्रै कुरा गर्ने, सरकार परिवर्तनका मात्रै कुरा गर्ने वा विश्वास अथवा अविश्वासको मतको बारेमा मात्रै चर्चा गर्ने, विश्लेषक भनेकाहरूले पनि त्यो विषय मात्रै जान्ने, यस्ता किसानका समस्याहरू थाहै नपाउने अनि विश्लेषक हुने, यस्तो राजनीतिको के काम छ? यस्तो राजनीतिक विश्लेषणको के काम छ? जबकि हामी हरेक क्षेत्रका, तपाईँ पत्रकार साथीहरू, म वकिल, अरू राजनीतिक नेताहरू, कर्मचारीहरू, सैनिक प्रहरी सबै किसान नभई बाँच्दैन। तर किसानको स्थिति कस्तो छ? हामीले जुन फसल तयार गर्छौँ त्यो फसल तयार गर्न हाम्रो कृषि उत्पादकत्व हामीले भण्डारण गर्ने बेलासम्म, भित्र्याउने बेलासम्म त्यहाँ मल कति रुपैयाँको हालेका हुन्छौँ, बिउ कति रुपैयाँको हालेका हुन्छौँ, हामी आफै त्यो जमिनमा कति खटेका हुन्छौँ, जोत्न त्यो फसल भित्र्याउनसम्म कति दैनिक काम गरेका हुन्छौँ। त्यो दैनिक हामीले अर्काकोमा ज्यालादारी गरेकै भए पनि हाम्रो पैसा ज्यालादारीको कति आउनु पर्थ्यो होला।
हामीले उत्पादन तयार गर्न खेती गरेको जमिन अर्कासँग भाडामा लिनु पर्थ्यो भने त्यो जमिनको हामीले कति किराया बुझाउनु पर्थ्यो होला, त्यो ठेक्कामा लिनु पर्थ्यो भने त्यही जमिनको हामीले कति रुपियाँ बुझाउनु पर्थ्यो होला। यो सबै जोड्ने हो भने मानव एउटा धान खेतीको उदाहरण दिने हो भने सजिलो हुन्छ साथीहरूलाई। जोत्न कति दिन लाग्यो, पटाहा लाउन कति दिन लाग्यो, बिउ छरेर ब्याड तयार गर्न कति दिन लाग्यो, अनि त्यसलाई बिउ काट्न कति दिन लाग्यो, अनि रोप्न कति दिन लाग्यो, त्यो सबै गरिसकेपछि त्यसलाई काटेर अनि निन सुकाएकोलाई फेरि मुठा मुठा बनाएर अनि बिटो बनाएर अनि धानको कुन्यु बनाएर अनि झाटेर त्यसपछि निफुनेर केलाएर बोरामा हालुन्जेलसम्म हामी आफैले कति दिन त्यहाँ काम गरेका हुन्छौँ त्यसको हाजिरा जोड्नुहोस्, अनि त्यो मलबिउको पैसा जोड्नुहोस्, अनि त्यो जमिनको अर्कालाई हामीले भाडामा लिएको भए कति बुझाउनु पर्थ्यो त्यो पनि जोड्नुहोस्, जोड्न पर्छ। यो सबै जोडिसकेपछि अनि हाम्रो परल मूल्य भन्छ त्यसलाई, हाम्रो आफ्नै लागत मूल्य कति हुन्छ, त्यो लागत मूल्यमा कति प्रतिशत नाफा राखेर मैले बेच्न सक्छु मेरो उत्पादन, मेरो आफ्नै लगानी यति भयो, म यति भन्दा घटीमा बेच्न सक्दिनँ भनेर किसानले भन्न पाउँदैन। किसानले गएर बिचौलियासँग मेरो धान कति रुपियाँमा किनिदिन्छस् भनेर सोध्नुपर्छ। हेर्नुहोस् कस्तो गम्भीर स्थिति छ। तपाईँले यो क्यामेरा जुन छ, यो क्यामेरा किन्न जाँदा तपाईँले लगाउनु भएको टाउकाको टोपी, त्यो कोट, त्यो प्यान्ट, त्यो जुत्ता किन्न जाँदा त्यो पसलेले मेरो जुत्ता कतिमा किनिदिन्छस् भनेर सोध्छ कि किन्नेवालाले म यति हाल्न सक्छु अथवा बेच्नेले मेरो दाम यति हो भनेर पो भन्छ त। हामी किसानले हाम्रो सुपारीको दाम यति हो भन्न पाउँदैनौँ, यतिमा बेच्दा हामीलाई घाटा लाग्छ हामी भन्न पाउँदैनौँ। त्यो समर्थन मूल्य वा परल मूल्य समेत वास्ता नगरिकन त्यसको मूल्य तोकिन्छ। मूल्य तोकिएको कुरा, मूल्यको विषयमा त अहिले कुरा गर्ने बेलै आएको छैन। जतिमा भए पनि बिक्री गर्छु भन्दा पनि बिक्री गर्न नपाउने स्थिति छ। तपाईँ हेर्नुहोस्, हाम्रो शास्त्रले के भन्छ, वेदले भने कसरी कसरी हाम्रो उत्पादनको मूल्य निर्धारण गर्नुपर्छ भन्ने कुरो पञ्चरात्रे पञ्चरात्रे स्थवेगता भन्ने एउटा श्लोक छ। हरेक 5-5 दिनमा किसानको अनाजको मूल्य कति हो भन्ने कुरो अहिलेको पालिकाहरू जस्तो त्यति बेलाको पाञ्चालिका भन्थ्यो, त्यो पाञ्चालिकामा आएर उद्बोधन गर्ने भन्ने किसानको यो हप्ताको यो सुपारीको मूल्य यति, धानको मूल्य यति, गहुँको मूल्य यति हरेक हप्ता भन्नुपर्छ। वर्ष दिनमा एकचोटि तोकेकोमा हामीलाई घाटा छ, तर त्यसको पनि फेरि रिभ्यू हुँदैन, समीक्षा हुँदैन। किसानको अनाजको मूल्यको बारेमा कुनै मतलब छैन, तर दिनैपछि गोर्खापत्रमा सुनको भाउ यति भनेर छापिरहेको हुन्छ। पुँजीवादी अर्थव्यवस्था भएको ठाउँमा यस्तै हुन्छ। किसानको, श्रमिकको, शोषितको, उत्पीडितको न श्रमको मूल्य हुन्छ न कृषि उत्पादकत्वको मूल्यको बारेमा चर्चा हुन्छ। तर मतलब छैन पत्रकारहरूलाई पनि खासै धेरै किसानको बारेमा त के बोल्ने र, भ्युज आउँदैन धेरै। पारिश्रमिकको बारेमा त के बोल्ने र, उखु किसान, सुपारी किसान, गहुँ किसानहरूको बारेमा त के रिपोर्ट बनाउने र? विश्लेषकहरूको पनि यही हो। अहिले हेर्नुहोस्, नेपालमा वास्तवमा किसानहरूको मूल समस्याको प्रकृति कस्तो छ भन्ने तपाईँले सुपारी किसानहरूको समस्या बुझ्नुभयो भने छर्लङ्ग हुन्छ। म विनम्रतापूर्वक पत्रकार साथीहरूलाई, हाम्रो सुपारी किसान साथीहरूले उठाउनुभएका आवाजहरूलाई, हाम्रा कुराहरू यहाँहरूले नदेखाइदिनुहोस्, जनतासँग नपुर्याइदिनुहोस्। हामी त होस्टेमा हैँसे मात्रै, शास्त्रले के भन्छ, कानुनले के भन्छ मात्रै भन्छौँ, तर तपाईँ हामीलाई बचाउने त किसान साथीहरू हुनुहुन्छ। उहाँहरूका विषयहरूलाई अझ बढी प्राधान्य, अझ बढी इम्पोर्टेन्स दिएर, महत्त्व दिएर प्रकाशित गरिदिनुहुन्छ, प्रसारित गरिदिनुहुन्छ भन्ने मेरो विनम्रतापूर्वक निवेदन छ। म साथीहरूसँग यही अनुरोध गर्दछु र अब म आफै पनि झापाको एउटा सुपारी किसान नै हुँ। त्यसो त झापामा सुपारी खेती नगर्ने मान्छेहरू लगभग हुँदै नै हुँदैन। लामो समयदेखि सरहरूसँग मेरो कुराकानी छलफल इत्यादि भएको छ। मलाई लाग्छ झापाका, मोरङका, इलामका ओर सुनसरीको केही भागसम्म, भित्री मधेसका केही स्थानसम्म सुपारी किसान साथीहरूले उठाउनुभएका यी आवाजहरूलाई सही ढङ्गले सम्बोधन गरिएन भने यो निश्चित छ, खास गरिकन पूर्वमा मेची अञ्चलमा विदेशीहरूसँग मिलेर नेपालको सुपारीलाई यहीँ कुहाउने र विदेशी सुपारीलाई नेपालको ओरिजिन भनेर विदेशमा पुर्याएर त्यस बापत कमिसन लिने राजनीतिक जीवीहरूको उहाँहरूले भण्डाफोर गर्नुहुनेछ। उहाँहरूको राजनीति टिक्नेवाला छैन। उहाँले त्यसलाई उद्घाटित गरिदिनुहुनेछ। यो आन्दोलनकै रूपमा अगाडि बढ्नेछ। मैले यो बुझेको छु र त्यो साँच्चै सशक्त हुनेछ। मुख्य भनिएका राजनीतिक दलका नेताहरू लगायत युवा भनिएकाहरू पनि त्यसमा राम्रोसँग मुछिनु भएको छ। त्यसका विरुद्ध किसानहरूको यो भोकको आन्दोलन, सुपारी किसानहरूको यो न्यायको आन्दोलन साँच्चै सशक्त हुनेछ। लामो समयदेखि धैर्य धारण गरेर बस्नुभएको छ, आएर पटक पटक ज्ञापन पत्रहरू दिनुभएको छ। सरकार यो लाइन मिनिस्ट्री कृषि मन्त्रालय मात्रै होइन, सभामुख समक्ष समेत दिनुभएको छ। यसप्रति गम्भीरतापूर्वक ध्यानाकर्षण होस् भन्न म चाहन्छु। सबैलाई आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु। सबैलाई अभिवादन, नमस्कार, प्रणाम।